नमस्कार अनि स्वागत छ नाइस न्युज अपडेटमा। अपडेटसँगै छु म श्याम राणा मगर। शुभ दीपावली 2076 को अवसरमा सम्पूर्ण दर्शकहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। यमपञ्चकको चौथो दिन आज हिन्दू धर्मावलम्बीहरूले गाईको पूजा गरेर गाई तिहार मनाए। भाइटिकाका दिन काठमाडौँको रानीपोखरीमा रहेको मन्दिरको पश्चिम ढोकामा बाल गोपालेश्वरको मूर्ति राखी पूजा गर्ने व्यवस्था मिलाइएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको भनाई। बङ्गलादेशका राष्ट्रपति अब्दुल हमिद यही कार्तिक 25 देखि 28 गतेसम्म नेपालको भ्रमणमा आउने, देश निकै अप्ठ्यारो अवस्थामा रहेको भन्दै सबै सचेत हुनुपर्ने बेला आएको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। र इस्लामिक स्टेट समूहका नेता अबु बकर अल बगदादी मारिए पनि सो समूह विरुद्धको लडाईँ नसकिएको संयुक्त राज्य अमेरिकाका साझेदारहरूको भनाई। अब न्युज अपडेट विस्तारमा। यमपञ्चकको चौथो दिन आज गाई तिहार। हिन्दू धर्मावलम्बीहरूले आज गाईको पूजा गरेर गाई तिहार मनाएका छन्। त्यस्तै गरी झिलमिल बत्ती बाली देउसी भैलो खेलेर मनाइरहेका छन्। गाईलाई पवित्र मानी पूजा गर्ने वैदिक सनातन कालदेखिको विधि रहेको छ। गाईको पूजा गरी आजका दिन मिठा मिठा परिकार खान दिएमा गाईबाट पाइने शुद्धता सधैँ प्राप्त हुने धार्मिक विश्वास रहेको छ। गाई पूजा गरी साउन शुक्ल पूर्णिमाका दिन दाहिने हातमा बाँधिएको रक्षाबन्धन गाईको पुच्छरमा बाँधिदिएमा मृत्यु पश्चात गाईले स्वर्ग जानका लागि वैतरणी नदी तारिदिने धार्मिक विश्वास समेत रहेको छ। भाइटिकाका दिन काठमाडौँको रानीपोखरीमा रहेको मन्दिरको पश्चिम ढोकामा बालगोपालेश्वरको मूर्ति राखी पूजा गर्ने व्यवस्था मिलाइएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। भाइटिकाको दिनमा मात्रै खुल्ने रानीपोखरी बीचभागमा रहेको बालगोपालेश्वर मन्दिरको पुनर्निर्माणको काम 60% मात्रै भएकाले यस वर्ष पनि सर्वसाधारणले मन्दिर प्रवेश गरी दर्शन पाउने छैनन्। मङ्गलबार भाइटिकाको दिन बिहान 7 बजेदेखि साँझ 7:30 बजेसम्म दर्शनको व्यवस्था गरिएको प्राधिकरणले जानकारी दिएको छ। विक्रमसम्म 2072 वैशाख 12 को गोर्खा भूकम्पले पूर्ण रूपमा क्षति पुर्याएको रानीपोखरी र बाल गोपालेश्वर मन्दिरको पुनर्निर्माणमा ढिलाइ हुँदा यस वर्षको तिहारमा पनि बाल गोपालेश्वर मन्दिर नखुल्ने भएको हो। हाल मन्दिर वरपर सफाई र मन्दिर पुनर्निर्माणका लागि आवश्यक पर्ने काठ निर्माण गरिएका छन्, निर्माण भइरहेका छन्। बाहिरबाट देखिने काम नभए पनि पुनर्निर्माणका लागि आवश्यक पर्ने सामग्री निर्माण भइरहेको छ। मन्दिर पुरानै शैलीमा पुनर्निर्माण गर्न गत असार 24 गते राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले ठेक्का सम्झौता गरेको थियो। सम्झौता भएको दिनदेखि 10 महिनाभित्रमा निर्माण सम्पन्न गर्ने गरी प्राधिकरणले निर्माण कम्पनी सियर तुलसी कन्स्ट्रक्सन जेबीसँग सम्झौता गरेको छ। रानीपोखरी पुनर्निर्माणका लागि प्राधिकरणले उपभोक्ता समिति मार्फत रु 9 करोड 97 लाख बजेट विनियोजन गरेको छ। पोखरी र मन्दिर निर्माणका लागि प्राधिकरणले रु 25 करोड बजेट विनियोजन गरेको छ। बङ्गलादेशका राष्ट्रपति अब्दुल हमिदले आगामी कार्तिक 25 देखि 28 गतेसम्म नेपालको भ्रमण गर्नुहुने भएको छ। यद्यपि परराष्ट्र मन्त्रालयले भ्रमणको मिति केही दिन तलमाथि हुन सक्ने बताएको छ। राष्ट्रपति हमिदको भ्रमणबारे परराष्ट्र मन्त्रालय स्रोतको अनुसार दुवै देशका परराष्ट्र मन्त्री स्तरीय वा सचिव स्तरीय बैठकले भ्रमणको मिति निश्चित गर्ने, तर राष्ट्रपति हमिदको नेपाल भ्रमण भने सुनिश्चित भइसकेको जनाएको छ। यसै साता अजरबैजानको बाकुमा आयोजित असंलग्न राष्ट्रहरूको सम्मेलनका क्रममा बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीबीच साइडलाइन बैठक भएको थियो। सो बैठकमा पनि राष्ट्रपति हमिदको नेपाल भ्रमणबारे छलफल भएको थियो। बङ्गलादेशकी प्रधानमन्त्री हसिनाले राष्ट्रपति हमिदको नेपाल भ्रमणका क्रममा दुई देशबीचको प्राथमिकतायुक्त व्यापार सम्झौतालाई पूर्णता दिन प्रधानमन्त्री ओलीसँग आग्रह गरेको बङ्गलादेशका सञ्चार माध्यमले जनाएका छन्। समाचारमा जनाएअनुसार दुई देशका प्रधानमन्त्रीको छलफलपछि पत्रकारसँग बोल्दै बङ्गलादेशका विदेश मन्त्री साहिदुल हकले दुवै प्रधानमन्त्रीहरूले बीबीआईएन मोटर भेहिकल एग्रिमेन्टलाई तत्काल कार्यान्वयनमा ल्याउने तत्परता व्यक्त गरेका छन्। बीबीआईएन अन्तर्गत 4 देशहरू बङ्गलादेश, भुटान, भारत र नेपाल रहेका छन्। यी देशहरूबीच अन्तर्देशीय यातायात सञ्चालनका लागि यसअघि नै मोटर भेहिकल एग्रिमेन्ट भइसकेको छ, तर यसको कार्यान्वयनमा भुटानले गृहकार्य गर्नुपर्ने बताएकाले ढिलाइ भइरहेको छ। यो सम्झौता कार्यान्वयनका लागि यदि भुटानले थप समय मागेमा बङ्गलादेश, भारत र नेपालबीच यो सम्झौता कार्यान्वयन गर्ने र तीन देशबीच यातायात सञ्चालनको प्रक्रिया अगाडि बढाउने प्रस्ताव बङ्गलादेशले नेपाल समक्ष राखेको छ। राष्ट्रपति हमिदको नेपाल भ्रमणका बेला त्रिदेशीय सरोकार विषयहरूका साथै दुई देशीय व्यापार सम्बन्धी विषयमा पनि छलफल हुने परराष्ट्र स्रोतको भनाइ छ।
दक्षिण एसियाली सार्क सङ्गठनमा आबद्ध रहेका नेपाल र बङ्गलादेशबीच पुरानो सम्बन्ध रही आएको छ। बङ्गलादेशकै सक्रिय पहलमा बनेको दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको अध्यक्षता अहिले नेपालले गरिरहेको छ। तर सार्क निष्क्रिय रहेको स्थितिमा नेपाल र बङ्गलादेश दुवैले यसको सक्रियताका लागि संयुक्त पहल गर्न सक्ने स्थिति रहेको छ। पछिल्लो समयमा माथिल्लो कर्णालीबाट उत्पादन हुने 500 मेगावाट बिजुली खरिद गर्न बङ्गलादेशले सहमति जनाइसकेको छ भने यसबाहेक बङ्गलादेशमा मेडिकल साइन्स पढ्न जाने नेपाली विद्यार्थीको सङ्ख्या बढ्दै गइरहेको छ। यता बङ्गलादेशबाट मजदुरहरू नेपालमा काम गर्न आउने क्रम पनि बढेको छ। नाइस न्युज अपडेटमा अब छोटो विश्रामको पालो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले देश निकै अप्ठ्यारो अवस्थामा रहेको भन्दै सबै सचेत हुनुपर्ने बेला आएको बताउनु भएको छ। नेपाली काङ्ग्रेस भक्तपुरले नेपाल सम्मत 1140 तिहार र छठ पर्वको अवसरमा सोमबार भक्तपुरमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले कम्युनिस्ट सरकारले देशलाई निकै अप्ठ्यारो अवस्थामा पुर्याएको बताउनुभयो। उहाँले जनताको अधिकार खोस्न विभिन्न विधेयकहरू ल्याएको र कर बढाएर जनताको ढाड सेकाउने काम गरेर जनतालाई दुःख दिइरहेको आरोप लगाउनुभयो। उहाँले कम्युनिस्ट सरकारलाई जवाब दिनकै लागि यो उपनिर्वाचन कुनै पनि हालतमा नेपाली काङ्ग्रेसलाई जिताउनु पर्ने बताउनुभयो। नेपाली काङ्ग्रेसलाई जिताउन सबै कार्यकर्ता एकजुट भएर लाग्न निर्देशन पनि दिनुभयो।
नेपाल अत्यन्तै अप्ठ्यारो अवस्थामा छ। त्यसै कारण चाहिँ नि जो कम्युनिस्टको शासन आएको छ त्यसले बिस्तारै बिस्तारै नेपालका जनताका अधिकारहरू खोज्ने काममा नयाँ नयाँ विधेयक ल्याएर गर्ने काम गरिरहेको छ। एकातिर भन्दै अर्कोतिर जग्गा जमिन पनि एउटा खोज्ने कामहरू गरिरहेको छ। मानिसहरूसँग हाम्रो नेपालको सबैभन्दा महत्त्वपूर्ण कुरा जतिसुकै जमिन होस्, आफ्नो जग्गा जमिन अत्यन्तै प्यारो हुन्छ, आफ्नो जमिन धेरै प्यारो हुन्छ। त्यो चाहिने जमिनमा पनि कुनै कुनै बहाना बनाएर किन खेती गरेनौ, कहिले खेती नगर्ला मान्छेले, अनि त्यसबाट एउटा हटाउनेदेखि लिएर सारा यो षड्यन्त्र गरेको एकातिर भनेदेखिलाई अर्कोतिर जनताका जो 7 सालदेखि लडेको ल्याएको अधिकारहरू त्यसमा पनि चाहिने विधेयकहरू ल्याएर कन्ट्रोल गर्न खोजिरहेको छ एकातिर भनेदेखिलाई अर्कोतिर चाहिँ नि यो नेपाल बडा अप्ठ्यारो अवस्थामा पनि छ। त्यसैले यो कुरा त छँदैछ, तर यसलाई जवाब दिनुपर्ने भएको छ र कम्युनिस्टहरूलाई जवाब दिनुपर्ने भएको छ यहाँको चुनावमा विजय गराएर। त्यसैले जो अहिले मानिसहरू आजित भइसकेका छन्, यति महँगी बढेको छ कि चाहिँ नि अहिले सब गरिब मान्छेहरू त किनमेल गर्नै गाह्रो भइसकेको छ एकातिर भनेदेखिलाई अर्कोतिर कर बढाएर यति कर तिर्न नसक्ने अवस्था भएको छ जनताका निम्ति भनेदेखिलाई अर्कोतिर उपभोक्ता समितिको नाममा यस्तो भ्रष्टाचार बढेको छ कि चाहिँ यसको वर्णन गर्न सकिँदैन। त्यसैले चाहिँ नि सबबाट मुक्ति पाउनु जरुरी छ। त्यसको सुरुवातै भक्तपुरको जो उपचुनाव हुँदैछ त्यसमा विजय गरेर मात्रै। यस कारणले पार्टीका सब साथीहरू एक भएर अन्तर्घातको नामै सुन्न चाहने म सबैले मरेर चाहिँ लाग्यो, सबै लागेर जीवन मरणको प्रश्न छ।
उहाँले अबको अवस्थामा काङ्ग्रेस एक ढिक्का भएर चुनौतीको सामना गर्नुपर्ने धारणा राख्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राज्य अमेरिकाका साझेदारहरूले इस्लामिक स्टेट समूहका नेता अबु बकर अल बगदादी मारिए पनि सो समूह विरुद्धको लडाईँ नसकिएको बताएका छन्। फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोले अल बगदादी मारिनु आइएसका लागि एउटा झट्का भए पनि त्यो एउटा कदम मात्रै भएको बताउँदै सो समूहको निर्णायक पराजयका लागि फ्रान्सले सहकार्य जारी राख्ने उल्लेख गर्नुभएको छ। त्यस्तै ब्रिटेनले यो एउटा महत्त्वपूर्ण क्षण भए पनि आइएसको अन्त्य नभएको प्रतिक्रिया दिएको छ। यसअघि अमेरिकी राष्ट्रपति ट्रम्पले अल बगदादीले रोइकराई गरी मृत्युवरण गरेको बताउनु भएको थियो। अमेरिकी विशेष फौजको घेराबन्दीमा परेपछि अल बगदादीले एउटा सुसाइड भेस्ट विस्फोट गराएका थिए। राष्ट्रपति ट्रम्पले अमेरिकी फौजको कारबाहीमा ठूलो सङ्ख्यामा अल बगदादीका अनुयायीहरू मारिएको र नियन्त्रणमा लिएको बताउनु भएको छ। मारिनेहरूमा उनकी दुई श्रीमती पनि रहेका छन्। उनीहरूले विस्फोट हुने भेस्ट लगाएका थिए, तर त्यसलाई उनीहरूले विस्फोट नगराएको बीबीसीले उल्लेख गरेको छ। आइएसका नेता अल बगदादी विश्वका सबैभन्दा खोजी गरिएका व्यक्ति ठानिन्थे।
अब खेल समाचार। पपुवा न्युगिनी PNG ले पहिलो पटक T20 विश्वकपमा स्थान बनाएको छ। T20 विश्वकपको ग्लोबल छनौटबाट आयरल्यान्ड र पपुवा न्युगिनीले छनौट चरण पुरा गरेका छन्। दुबईमा भएको विश्वकप क्वालिफायरमा दुई टिमले आफ्नो समूहमा शीर्ष स्थान हासिल गर्दा समूह एमा PNG ले आइतबार खेलेको अर्को आफ्नो अन्तिम लिग खेलमा केन्यालाई 45 रनले पराजित गरेको थियो। केन्यालाई हराए पनि PNG को विश्वकपमा स्थान पक्का भएको थिएन। PNG को भाग्य नेदरल्यान्ड र स्कटल्यान्डको हातमा रहेको थियो, जहाँ स्कटल्यान्डले नेदरल्यान्डलाई 131 रनको लक्ष्य दिएको थियो। विश्वकपमा पुग्नका लागि नेदरल्यान्डलाई 12.3 ओभरमा लक्ष्य भेटाउनु पर्ने चुनौती थियो, तर टिमले उक्त ओभरमा लक्ष्य नभेट्दा रन रेटमा PNG भन्दा पछि परेको थियो। नेदरल्यान्डले 17 ओभरमा लक्ष्य पुरा गरेको थियो। उत्कृष्ट रन रेटका आधारमा आयरल्यान्ड छनौट समूह बीमा शनिबार भएको अन्तिम लिग खेलमा नेदरल्यान्डले नाइजेरियालाई 8 विकेटले हराएको छ। तर उसको भाग्य अन्य टिमको प्रदर्शनमा टिकेको थियो। ओमान, क्यानाडा र युएले आइतबार खेलेको अन्तिम खेलमा फराकिलो जित निकालेको भए यिनै तीनमध्ये एक टिमले स्थान बनाउन सक्ने थिए, तर अवस्था त्यस्तो रहेन, जसका कारण राम्रो रन रेटमा आयरल्यान्डले अघिल्लो चरणमा स्थान बनाएको छ। 6 टिमलाई मौका। दुबईमा भएको ICC T20 विश्वकप छनौट प्रतियोगितामा 14 एसोसिएट देशको सहभागिता रहेको थियो, जसमा 6 टिम PNG र आयरल्यान्डलाई आगामी वर्ष विश्वकपमा पहिलो चरण खेल्नका लागि मौका मिल्नेछ। अन्य 4 टिमको तय क्वालिफायर टुर्नामेन्टबाट हुनेछ। आगामी T20 विश्वकप 18 अक्टोबरबाट 15 नोभेम्बर 2020 सम्म सञ्चालन हुनेछ। नाइस न्युज अपडेटको अन्तमा मुख्य न्युज अपडेटहरू पुनः एकपटक। यमपञ्चको चौथो दिन आज हिन्दू धर्मावलम्बीहरूले गाईको पूजा गरेर गाई तिहार मनाए। भाइटिकाका दिन काठमाडौँको रानी पोखरीमा रहेको मन्दिरको पश्चिम ढोकामा बाल गोपालेश्वरको मूर्ति राखी पूजा गर्ने व्यवस्था मिलाइएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको भनाई। बङ्गलादेशका राष्ट्रपति अब्दुल हमिद यही कार्तिक 25 देखि 28 गतेसम्म नेपालको भ्रमणमा आउने। देश निकै अप्ठ्यारो अवस्थामा रहेको भन्दै सबै सचेत हुनुपर्ने बेला आएको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। र इस्लामिक स्टेट समूहका नेता अबु बकर अल बगदादी मारिए पनि सो समूह विरुद्धको लडाईँ नसकिएको संयुक्त राज्य अमेरिकाका साझेदारहरूको भनाई। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।